डिआरएस गेमिङका फ्यानहरूबीच अहिले धेरै नै चर्चा चलिरहेको छ, जहाँ केही रुमर्स अनुसार डिआरएस किलर वाइटी र डिआरएस फ्र्यागले डिआरएस गेमिङ छोड्न लागेका छन् भन्ने कुराले सोसल मिडिया, विशेष गरी डिआरएस गेमिङको अफिसियल फेसबुक ग्रुपमा निकै हाइप क्रिएट गरिरहेका छन्। तर यो कुरा अहिलेसम्म अफिसियल रूपमा कन्फर्म भएको छैन। त्यसैले अडियन्सहरूले यसरी धेरै रुमर्स फैलाउनुभन्दा धैर्य गरेर भेरिफाइड अपडेट कुरिरहेको राम्रो हुन्छ। डिआरएस गेमिङको कोर रोस्टर र फ्युचर प्लानबारे वास्तविक जानकारी आउँदा मात्रै क्लियर पिक्चर देखिनेछ। त्यसैले अहिले फैलिरहेको रुमर्सभन्दा अफिसियल स्टेटमेन्टलाई नै आधार मान्नु उपयुक्त हुनेछ। त्यसै गरी यही टपिक रिलेटेड डिआरएस गेमिङको लाइनअप चेन्ज सम्बन्धमा हालै किलर वाइटीका बुवासँग गरिएको कुराकानी अनुसार उहाँले अहिलेसम्म कुनै पनि नयाँ प्लेयर एडिसन वा लाइनअप चेन्जको अफिसियल प्लान नभएको जानकारी दिनुभएको छ। साथै अहिलेसम्म डिआरएस गेमिङभित्र यस्तो कुनै परिवर्तन कन्फर्म नभएको र टिम हाल स्थिर अवस्थामा रहेको र भविष्यका निर्णय परिस्थिति अनुसार मात्र हुने सङ्केत गर्नुभएको छ। उहाँले हामीहरूलाई यस्तो जानकारी दिनुभयो। टिमभित्र के चलिरहेको छ त्यो कुरा भने भगवान्ले नै जान्ने छन्, तर हामीहरू भने चाहिँ अफिसियल एनाउन्समेन्ट कुर्नेछौँ। अब अर्को टपिकतर्फ लागौँ। 3RB जियोलाई डिआरएस गेमिङमा देख्न सकिन्छ कि सक्दैन भन्ने विषयमा धेरै अडियन्सले लगातार प्रश्न उठाइरहेका छन्। विशेष गरी डिआरएस गेमिङमा फ्र्यागको कमी छ भन्दै धेरैले जियोलाई डिआरएस गेमिङमा ल्याए राम्रो हुन्छ भन्ने सजेसन दिइरहेका छन्। यसै क्रममा एक भ्युअर्सले यदि डिआरएस गेमिङले तपाईँलाई अफर गर्यो भने तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गर्दा 3RB जियोले यसको छोटो जवाफ दिँदै आफ्नो फ्युचर प्लान र सिचुएसन अनुसार निर्णय लिने सङ्केत गर्नुभएको छ र यस कुराको रेस्पोन्स भने तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
यो डिआरएसमा जान्छ कि नै अफर आयो भने why not गाइजहरू, ह्याप्पी एजेन्ट भएर को बस्छ हौ?
अब अर्को टपिकतर्फ लागौँ। SK49ले डिआरएस गेमिङमा रुल्स भएको भए कस्तो हुन्थ्यो भन्ने विषयमा आफ्नो स्पष्ट विचार व्यक्त गर्नुभएको छ। उहाँको अनुसार यदि रुल्स डिआरएस गेमिङमा भएको भए टिमको पर्फर्मेन्स अझै ब्यालेन्स र स्ट्रङ हुने थियो भन्ने धारणा राख्नु भएको छ। यसबारे उहाँले दिएको थप पुरा रेस्पोन्सलाई तपाईँले अगाडि सुन्न सक्नुहुनेछ।
रुल्स खेल्दा छौ नेपालको one and only best freaking IGL bro, best IGL नेपालको, okay, you know what I mean guys.
Performance दिँदै
स्ट्रेट आउट हो क्या। डिआरएसमा रुल्स अहिले भएको भए नि, म भन्छु तिमीलाई, डिआरएसमा रुल्स अहिले भएको भए होइन, डिआरएस कहाँ पुग्ने हो क्या? डिआरएस रुल्स डिआरएसबाट आफै निक्लेको हो कि निकालेको हो केटा हो? मलाई स्ट्रेट आउट भन त, मलाई यो कुरा मलाई तिमीहरूले भन्नै पर्ने हुन्छ आज। अनि डिआरएसले त खेल्नै सकेको छैन त अहिले त यार केटा हो। रुल्सले हेर न त्यहाँ टिटिके गर मुजी डिआरएस भन्दा माथि आइदियो हौ। Rules huge respect to that guy केटा हो, रुल्सलाई बुझेनौ, ह्युज रेस्पेक्ट रुल्सलाई चाहिँ। आफू टिमबाट निक्ल्यो ठिक छ, प्लेयरहरूको नर्मली के हुन्छ भन्दाखेरि एउटा टिमबाट अर्को टिममा जाँदाखेरि डाउनफल हुन्छ। फर इक्जाम्पल बुझेनौ केटा हो, हल्का हुन्छ क्या त्यो, मान नमान थाहा छैन, तर रुल्सले कुन लेभलको चाहिँ प्र्याक्टिस गरे हो क्या लामो। प्लेयर एड गर्नु पर्थ्यो, निकाल्नु पर्ने भयो निस्केको रुल्स रे। यस्तो हो नि, रुल्सको गेम डाउन भएको थियो त्यो बेला, अनि अरूले कति त्यही त मिस्टेक हो नि, त्यही त मिस्टेक हो नि। अब हो र दाइले हेर न त्यहाँ कोहीलाई एडै गरेको छैन क्या। गेम डाउन होस् गेम माथि होस् एउटै टिममा खेलाउनुपर्छ क्या। त्यसपछि ए यसले यति हान्छ, यसले यस्तो हान्छ, यसले यस्तो हान्छ, सब फकिङ के सिनर्जी मिलिसकेपछि बबाल हुन्छ क्या स्ट्रिम केटा, बुझेनौ? त्यो हो क्या कुरा भन्नै पर्दा।
इन्टरनेसनल। अब अर्को टपिकतर्फ लागौँ। केही महिना अघि रोजमरीले फलक तल म माथि भन्ने स्टेटमेन्ट दिएपछि स्पोर्ट्स कम्युनिटीमा ठुलो कन्ट्रोभर्सी क्रिएट भएको थियो, जहाँ फलकले पनि त्यसको कडा रिप्लाई दिएका थिए। तर अहिले फेरि रोजमरीले फलकलाई टार्गेट गर्दै जाकार्तामा शुभकामना, आशा छ तिमी यहाँको लबीमा टिक्न सक्छौ, मतलब इन्डाइरेक्टली टिक्न सक्दैनौ भन्ने स्पेसल म्यासेज दिएका छन्। यस स्टेटमेन्टपछि सोसल मिडियामा फेरि चर्चा तातेको छ, किनकि फ्यानहरूले यसलाई डाइरेक्ट च्यालेन्ज र माइन्ड गेमको रूपमा हेर्न थालेका छन्। अब सबैको नजर भने पिएमजिओ मेन इभेन्ट जाकार्तामा रहनेछ, जहाँ म्याच सुरु हुनुभन्दा अगाडि नै राइभलरीले माहौल निकै तताएको छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। मिडल इस्टको अनगोइङ तनावका कारण स्पोर्ट्स वर्ल्ड कप अब फ्रान्सको राजधानी पेरिसमा सारिएको जानकारी पब्लिक भएको छ। यो डिसिजनले टुर्नामेन्टको सेड्युल र सेटअपमा ठूलो परिवर्तन ल्याएको छ भने आयोजकहरूले प्लेयर र टिमका लागि सुरक्षित र स्टेबल इन्भाइरोमेन्ट सुनिश्चित गर्न यो कदम उठाएको बताएका छन्। अब अर्को टपिकतर्फ लागौँ। हामीले हिजोको भिडियोमा टिम फ्ल्यासले होरा स्पोर्ट्सलाई ड्रप क्ल्यासको लागि वार्निङ दिएको कुरा उल्लेख गरेका थियौँ भने CR7 होरा दाईको अनुसार हामी आफ्नो खेलौँला तर सिचुएसन हेरेर डिसिजन हुने कुरा पनि उहाँले स्पष्ट पार्नु भएको छ। कस्तो छ सिचुएसन, अब हामीलाई टप 6मा जानु छ, हामी झुन्डिएका छौँ, हामीलाई जसरी पनि जानु छ भने अभियसली हामीले ड्रप क्ल्यास नलिन पनि सक्छौँ, अर्को तरिकाले पनि खेल्न सक्छौँ, सिचुएसन हेरेर हुने कुरा हो भनेर उहाँले आफ्नो ओपिनियन राख्नु भएको छ। तपाईँहरूको विचारमा होरा स्पोर्ट्स र टिम फ्ल्यास बीच भएको ड्रप क्ल्यासबारे कस्तो खालको ओपिनियन दिन चाहनुहुन्छ त्यो भने तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। मन्दीप कास्टको युट्युब च्याटमा PMGO south Asia फाइनलको कुरालाई लिएर फोथ्राइभ स्पोर्ट्सले फ्री किल लिएको भन्ने विषयमा धेरै अडियन्सहरूले क्वेसनहरू उठाइराख्नु भएको थियो। यसै क्रममा मन्दीप कास्टले स्पष्ट रूपमा प्रतिक्रिया दिँदै फोथ्राइभ स्पोर्ट्स सम्बन्धी कुनै पनि कुरा आफूले बिना प्रुफ नबोल्ने र गलत जानकारी नफैलाउने बताएका छन्। साथै केही अडियन्सहरूलाई उहाँले बोलेको कुरा मन नपरेर मन्दीप कास्टलाई होरा स्पोर्ट्सको हेटर समेत भन्न थालेका थिए। यस्तो अडियन्सहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अस्तिको भिडियोमा हामीले डेल्टा एसियन गेमका लागि 3RBबाट खेल्दै हुनुहुन्छ भन्ने जानकारी तपाईँहरूलाई दिएका थियौँ, तर धेरैले यो कुरा गलत बुझेर डेल्टा सधैँको लागि 3RBमा जानुभएको हो भन्ने सोच्नु भएको रहेछ। वास्तवमा डेल्टा एसियन गेमसम्मका लागि मात्र 3RBबाट खेल्न जानुभएको हो। एसियन गेम सकिएपछि उहाँ फेरि HLXमै फर्किनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल टर्कीको अफिसियल इन्स्टाग्रामले 2022को PMGCमा S2G स्पोर्ट्सले च्याम्पियन जितेको थियो। त्यस समयमा अल्फा 7 स्पोर्ट्सका प्लेयरहरू पछाडि उभिएर बसेका थिए। यस फोटोलाई S2G स्पोर्ट्सले ट्रफी उचालेको भिडियो मार्फत ट्रोल गरेको थियो। उक्त भिडियोको कमेन्टमा अल्फा 7 स्पोर्ट्सले यस्तो रिप्लाई दिएको थियो कि S2G sports इतिहासको एउटा घटना मात्र थियो, आज उनीहरू आफ्नै देशमा पनि बेस्ट टिम होइनन् मेरो साथी भन्दै अहिले उल्फ स्पोर्ट्स नै बेस्ट रहेको भन्दै अल्फा 7 स्पोर्ट्सले रिप्लाई दिएको छ। त्यसपछि अल्फा 7 स्पोर्ट्सले आफ्नो इन्स्टाग्राम मार्फत आफ्ना सबै अचिभमेन्टहरू र टर्की स्पोर्ट्सका सबै अचिभमेन्टहरू मिलाएर अल्फा 7 स्पोर्ट्स नै ओभरअलमा बेस्ट टिम हो भन्ने किसिमको एक पोस्ट सेयर गरेको थियो। उक्त पोस्टपछि कम्युनिटीभित्र थप चर्चा र डिबेट सुरु भएको थियो। यसै क्रममा आरसी स्पोर्ट्सले पनि आफ्नो देशको S2G स्पोर्ट्सलाई ओपन रूपमा सपोर्ट नगरी अल्फा 7 स्पोर्ट्सको साइडतर्फ बढी सपोर्टमा देखाएको छ। तर यो विषय पूर्ण रूपमा कम्युनिटी डिस्कसन र पर्सेप्सनमा आधारित भएकाले स्पोर्ट्स सिनमा यस्ता कुराहरू चलिरहेको छ, जुन टुर्नामेन्टको हाइपको लागि यो सबै एउटा ड्रामा मात्र थियो। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। त्यसै गरी स्पोर्ट्स राइभलरीका कारण 19 मेको सेलिब्रेसन पोस्टपछि ठुलो अनलाइन कन्ट्रोभर्सी उत्पन्न भएको छ। उक्त पोस्टलाई लिएर कारा स्पोर्ट्सले अल्फा 7 स्पोर्ट्स र S2G sports बीचको पुरानो राइभलरी सम्बन्धी टिप्पणीलाई जोडेर सोसल मिडियामा ब्याकल्यास र आलोचनाको सामना गर्नु परेको थियो, जहाँ धेरैले यसलाई टर्कीको नेसनल होलिडेप्रति डिसरेस्पेक्टको रूपमा पनि बुझेका थिए। तर अर्गनाइजेसनले पछि स्पष्ट रूपमा प्रतिक्रिया दिँदै उक्त पोस्ट केवल स्पोर्ट्स राइभलरीको हिस्सा मात्र भएको र टर्की नेसनल भ्यालुको अपमान गर्ने कुनै पनि इन्टेन्सन नभएको बताएको छ। यस स्पष्टीकरणपछि विवाद केही हदसम्म कम भए पनि यो घटना स्पोर्ट्स कम्युनिटीमा अझै पनि ठुलो चर्चाको विषय बनेको छ। हामीले रुमर्सको मात्र चर्चा गरेका थियौँ, तर अहिले अफिसियल अपडेट अनुसार WBG छोडेर अर्डरले RSGमा जोइन गरेको कन्फर्म भएको छ। यस मुभपछि टिम कम्पोजिसनमा ठुलो परिवर्तन आएको छ र अपकमिङ टुर्नामेन्टका लागि RSG अझै बढी स्ट्रङ देखिने अपेक्षा गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। PMGO south Asia फाइनलमा टप 5 बेस्ट नेपाली प्लेयरको लिस्टमा स्काईले 47 किलसहित टप पोजिसन सेक्युर गरेका छन्। त्यसपछि नोफेरले 42 किलसहित स्ट्रङ पर्फर्मेन्स देखाएका छन्। स्लिपीले 42 किल, इग्नेसले 32 किल र फिफ्थ पोजिसनमा रहेका DRS killer वाइटीले 36 किलसहित सकेसम्म आफ्नो बेस्ट दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। 3 nation 1 tournament Pakistan, Nepal र बङ्गलादेश बीचको भिडन्त समर च्यालेन्ज सिजन 1मा सुरु हुन लागेको छ। SSP sports र जेट क्लबद्वारा प्रस्तुत यो टुर्नामेन्टमा टप टिमहरू एकै स्टेजमा उत्रिँदै कडा कम्पिटिसन, जसले स्पोर्ट्स फ्यानका लागि एकदमै रोमाञ्चक एक्सपिरियन्स दिनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी पावर क्याम्प डे 1 सम्पन्न भएको छ, जहाँ सुरुवातमै भिआइपी स्पोर्ट्सले मजबुत अग्रता लिएको छ। त्यसपछि एक्सन र जेपी स्पोर्ट्सले उत्कृष्ट प्रदर्शन गर्दै कम्पिटिसन अझै कडा बनाएको छ। यस दिनको एमभिपी भने एसिटी फिलिपिनो बनेका छन्, जसले 15 एलिमिनेसन गर्दै पहिलो पोजिसनमा रहेका छन्। साथै जियो अलाजिन र ए7 गुइजाओले पनि सिङ्गल कम्पिटिसनमा सकेसम्म राम्रो प्रदर्शन गरेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।